बढी शुल्क लिने मेडिकल कलेजलाई शुल्क फिर्ता गर्न सरकारको एक महिने अल्टिमेटम। एक महिनाभित्र फिर्ता नगरे कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को नतिजा सार्वजनिक। 5,09,000 परीक्षार्थी मध्ये 3,49,603 जना उत्तीर्ण। चितवन जिल्लाका अस्पतालमा देशका कम्तीमा 18 जिल्लाका डेङ्गु संक्रमितको उपचार। उपचारका लागि आउने मध्ये बढी छिमेकी जिल्लाका। औषधि व्यवस्था विभागको महानिर्देशनमा पूर्ण नारायण ढकाललाई जिम्मेवारी पदस्थापन गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतद्वारा रोक। बाजुराको स्वामी कार्तिक कापर गाउँपालिका वडा नम्बर 5 मा भाइरल ज्वरोको प्रकोप। भाइरल ज्वरोका कारण विद्यालय समेत बन्द। र अल्जेरियाको एक अस्पतालमा आगलागी हुँदा 8 नवजात शिशुको मृत्यु। 11 नवजात शिशु, 107 महिला तथा 28 जना कर्मचारीको उद्धार।